तपाईँले आफ्नो छोरीको इज्जत फालिदिन खोज्नु भएको हो।
किन र के भयो र?
यहाँ हेर्नु त कति धेरै हिलो लाख। तपाईँले यस्तो हिलो लाएको बाइक लिएर जाँदा तेरो ड्याडीले त हिलो लाएको बाइक चलाउन भनेर मलाई जिस्काउँदैनन् र म सानी भए पनि मेरो बजारमा इज्जत छ के। खै दिनुस् कपडा, मैले सफा गरिदिन्छु।
के कुरो छ र आज यति धेरै काउलो पारेकी नानीले? नानी तिमीलाई के चाहियो र यति धेरै काउलो पारेकी छौ तिमीले मसँग?
हजुर ल्याउनुस्, यसमा लेखेकी छु, बुटोल गएर आउँदा मैले लेखेको कुरा ल्याइदिएर आउनु होला।
हो र?
त्यो हिलो हिलो लागेको रहेछ। छि,
डेरी मिल्क सिल्क, दुईवटा 100को किटक्याट, स्नेकर, डार्क चक्लेट। ओहो, यति लामो लिस्ट बनाएकी रहेछन् र पो अहिलेदेखि बाइकमा हिलो लाग्यो भन्दै काउलो पारिरहेछन्। म त छोरीले कति धेरै माया गर्छिन् भनेर मक्खै परेको के।
साँच्चैको त हिलो लागेको छ नि।
यति धेरै चक्लेट खाएर दाँतमा किरो लाग्छ र बल्ल अया अया गर्दै बसलु नि।
तपाईँले एक महिनामा एकचोटि त जानुहुन्छ नि, अर्को महिनासम्म पुऱ्याएर खान्छु कर।
ए ल ल जाऊ पढ बसेर म ल्याइदिन्छु, जाऊ पढ।
ल्याइदिनुहुन्छ? ल ल।
यस्तो हेलमेट खोल्नु न,
के भयो फेरि तिमीलाई? किन हेलमेट खोल्न हिँड्ने बेला बेरुवा हो मलाई?
यस्तो खोल्नु न छिटो।
ए भगवान्, के गर्न लाग्यो फेरि?
कहाँ उठ्न बुटो फुर्सो टाउको लिएर जाने हो र, तेल लगाएर जानु भनेर लगाइदिन्छु भन्दा भन्दा ढिलो भयो के। कपाल फुलेर सेतै भयो, कालो मेहेन्दी लाम भन्दा नि मान्ने होइन।
कालो मेहेन्दी लगाएर के फाइदा भयो र मलाई? जहिले पनि हेलमेटले ढाक्ने नै हो, कपाल फुलेको भयो भने कालो भयो भने हेलमेटले छोपिहाल्छ, देखिँदैन के रे। जे गरे पनि त भयो नि। फेरि कालो मेहेन्दी लगायो भने तिमीलाई घाटा लाग्छ।
किन हौ?
बाटो हुँदै यसो केटीहरूले हेरेर ओहो ह्यान्डसम भन्यो भने तिमीलाई घाटा हो झन्। यस्तो फुलेको देखेर कसैले जिस्काउन्नन्, बुझ्यौ नि?
अँ बुझेँ।
यो बुढीले फेरि टाउको चिल्लै बनाइदियो, बाटैभरि धुलो छ, के फाइदा हो तेल लगाएर टल्काएर।
यस्तो रोक्नु है फेरि, यस्तो रोक्नु त म अर्कै यहाँ।
फेरि के भयो तिमीलाई भने?
आँखामा किरा पर्छन् कि चस्मा लगाएर जानु कस्तो र?
यहाँ चस्मा लाएर मैले मेसो पाउन्न, हेलमेटको यो सिसा झारे भइहाल्यो नि, किन चस्मा लाउनु पर्थ्यो बेकारमा?
आँखामा किरा पर्छन् भनेर पिर लाएर त्यति गरेर चस्मा ल्याइदिए लाउनु के।
तिमीलाई के भयो छ आज, किन यति धेरै काउलो पारेछु भन त? केही कारण छ क्या? सधैँ यसरी ख्याल गर्ने माया गर्ने मान्छे त होइन तिमी, के काम परेर भन न खुलस्त।
आउँदाखेरि एक जोड राम्रो सुट ल्याइदिनु न, आजभोलि चलेका।
ए भगवान्, यति बेलादेखि किन बुढीले काउलो पारी भनेको त?
म्यासेन्जरमा डिजाइन पठाइ हो, आउँदाखेरि त्यही सुट ल्याइदिएर आउनुला, बोल्दै नबोल्नु ला, यहाँ आउँदै पाइन्न।
ए भगवान्, तिम्रो लीला अपरम्पार छ। छोरीले चक्लेटका लागि बाइकमा हिँड्नु ला भनेर काउलो पार्ने, बुढीले सुटका लागि काउलो पार्ने, फ्रीमा त कसैले माया पनि गर्न छाडिसके। यहाँ मलाई के कामको हतार छ, तिमीहरूले यस्तै गरेर छोड, म जान्छु, चस्मा तिम्रो लैजाऊ, म हेलमेट झार्दै जान्छु। ए कसले चस्मा लाग्छ, चस्मा लाएर म मेसो नि पाउन्न। बुढी ल हेलमेट र चाबी राख।
हजुर किन यति छिटो फर्केर आउन त?
जाँदा जाँदै बाटामै यत्रो कालो बिरुवाले ख्वात्तै बाटो काट्यो नि त।
हो र,
अँ त्यही भएर बाइक फर्काएँ म त।
पल्लो बाटो जानु पर्थ्यो नि।
फेरि पल्लो बाटो जान्छु भनेको, त्यो पल्ला घरे साइली थिएँ नि, त्यसले रित्तो बाल्टी लिएर बाटोमा आए।
अँ अँ अँ
अब हिँड्ने बेलामा रित्तो बाल्टी देखे त साइड पर्दैन भन्छन्।
पर्दैन त,
अब बुढा पुरानाले भनेको कुरो पनि मान्नै पर्यो, पताउनै पर्यो।
परो परो
त्यही भएर फेरि दुईतिरै अलक्षिण भएपछि त कसरी जाने भनेर म त फर्केर आएँ बुढी।
ठिकै गर्न। पोहोर जबरजस्ती जाँदाखेरि त्यो हात भाँचेर 2 महिनासम्म कति दुःख पाउन आएको, नगएर केही भएन, फेरि गए पनि त हुन्छ कर।
त्यही त, अझै चिसो चिसो हुँदा त अझै जाग्छ।
ल्याउनु त्यही त नि के।
हेर न कस्तो हो। ए अहिले दाम छ।
नगएर त केही भएन। नानीले के भन्ने, म नानीलाई भन्छु है।
नानी रुनी होली, यतैको दोकानबाट केही किनिदिउँला हुन्न र?
अँ मान्छे भनेपछि फकाएपछि त्यस्तो अप्ठ्यारो छैन, बुझ्छ।
जाऊ पठाइदियो नानीलाई, जाऊ मैले फकाउँछु जाऊ।
ल।
हे ड्याडी, तपाईँ किन जानेन त? मेरो मिठाई सत्यानाश भयो, झन् कति खाम्ला भनेर बसेको थिएँ, गाउँका साथीहरूलाई गफ लाथेँ, मेरो ड्याडी त बुटोल गएर यत्रा यत्रा मिठाई ल्याइदिनुहुन्छ भन्दै नाम सुनाउँदै बसेको थिएँ। अब तिनीहरूलाई के भन्ने?
कस्ती केटी हो है, तँलाई मिठाईको माया छ?
अँ
बाटोमा बिरालोले बाटो काट्यो।
बिरालोले बाटो काटेर के हुन्छ त? बाटो नकाटेर केही उडेर जाने र?
ड्याडी पनि।
कस्तो कुरा गर्छ हे तैँले? रित्तो गाग्री देख्ने बिरालोले बाटो काट्ने भनेको अलच्छिन आउने तँलाई थाहा छैन? तँलाई स्कुलमा पढाउनु नि सरहरूले?
नाइ, हामीलाई त त्यस्तो कुरा पढाउनुहुन्न, केही हुन्न, गएको भए हुन्थ्यो गर, झन् मिठाई कति हुन्थ्यो होला।
आफ्नो चक्लेटको लागि कसो गर्छ यो केटी त, चक्लेट खान पाइन भनेर।
हजुरलाई नि त सामान ल्याउन थियो नि, तपाईँलाई पिर्ला होइन? मलाई यहाँ कस्तो भयो, अब गाउँभरिका साथीहरू हेर्न आउँछु भने अब के देखाउने मैले तिनीहरूलाई?
हेर, पुराना कुरालाई मान्न पर्छ। हेर नानी,
म त मान्दिनँ,
जबरजस्ती गर्नु हुँदैन।
अन्धविश्वास गर्नुहुन्छ जहिले पनि। अस्ति नै यस्तै गर्न थियो, अस्ति नै एकचोटि हात भाँच्यो भनेर जतिसुकै त्यही हुन्छ र, त्यो त केही नजानेर होला चलाउन।
तँलाई बोर्डिङमा पढाएको यही थुतुनो खेलाउन हो? मान्छेलाई यत्रै जिरे खुर्सानी थिए, आफ्नो ड्याडीसित टिपुर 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 गर्छ। एक झापड रन्काइदिन्छु र चिच्याउँदै जाले। जा खुरुक्क गएर पढ।
मेरो बेइज्जत हुने भयो सान्छु।
के को भयो त, पढ जा।